कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि।
नमस्कार। स्थानीय तह र जनप्रतिनिधि क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। यो बसाइमा हामी स्थानीय तहको काम, स्थानीय सरकारका अनुभव, स्थानीय सरकारले पाएको कानुनी र संवैधानिक अधिकार, स्थानीय सरकारले पछिल्लो निर्वाचन पछाडि गरेका कामका उपलब्धि र सामना गरेका चुनौती हामी यो बसाइमा जोड्दै आएका छौँ। र सँगसँगै एउटा स्थानीय सरकारका अनुभव अर्को स्थानीय सरकारका लागि मार्गनिर्देशक बन्न सक्छ। एउटा स्थानीय सरकारले गरेका गलत कामहरू नदोहोर्याउनका लागि अर्को स्थानीय सरकारलाई त्यो नजिर बन्न सक्छ र एउटा स्थानीय सरकारले पाएको सफलताको आयामबाट अर्को स्थानीय सरकारले केही न केही सिक्न सक्छ भन्ने हाम्रो यो कार्यक्रमको अभिप्राय हो। त्यसैले हामी यो बसाइमा स्थानीय सरकारका प्रमुखहरूसँगको संवादलाई विशेष प्राथमिकताका साथ प्रस्तुत गर्दै आएका छौँ। स्थानीय स्तरको लागि प्राथमिकता के हो? बजेट कसरी विनियोजन गरिएको छ? बजेट योजनाहरू तर्जुमा गर्दाका पूर्व शर्तहरू पालना हुन्छन् कि हुँदैनन्? विशेष गरी स्थानीय सरकारहरू निर्वाचित भएर आउँदाको करिब 2 दशक लामो रिक्तताका बीचमा जुन जिम्मेवारी अहिले स्थानीय सरकारले सम्हालिराखेका छन्, तल्लो तहसम्म विकास निर्माणका नाममा भित्रिएका तमाम विकृतिहरूको बोझमा स्थानीय सरकार रुमल्लिनु परेको छ। यो पछिल्लो समयको परिस्थिति हो। यो परिस्थितिमा विगतमा भएका गल्ती कमजोरीहरूलाई स्थानीय सरकारहरूले कसरी सुधार गरिराखेका छन्? जमिनको कित्ताकाटको प्रसङ्ग स्थानीय सरकारसँग जोडिन्छ। कङ्क्रिटको साम्राज्य बनिराखेको छ, उब्जाउ भूमि भनिराखिएको छ, यसलाई संरक्षण गर्नुपर्ने दायित्व स्थानीय सरकारको काँधमा छ। कृषिमा आत्मनिर्भर बनाउनु पर्नेछ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि स्थानीय सरकारहरूको भूमिका र कार्ययोजना अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य, शिक्षा, पूर्वाधार विकासमा स्थानीय सरकारहरू महत्त्वपूर्ण भूमिका र जिम्मेवारीका साथ अहिले क्रियाशील भइराखेका छन्। स्थानीय स्तरका पर्यटकीय क्षेत्रहरू, धार्मिक स्थलहरूको संरक्षण गर्नुपर्ने अर्को चुनौती पनि छ। र यो बीचमा सुकुमासी समस्या जोडिएर आएका छन्। नेपाल सरकारले उपलब्ध गराउँदै आएको 70 प्रकारका औषधिहरू निशुल्क खरिद गरेर स्थानीय स्तरमा वितरण गर्नुपर्ने एउटा जिम्मेवारी पनि आएको छ। मावि तहसम्मको शिक्षालाई आफू अनुकूल कसरी जनशक्ति स्थानीय स्तरको आवश्यकता अनुसार उत्पादन गर्ने भन्ने ढङ्गबाट मावि तहसम्मको शिक्षाको पाठ्यक्रम विकास गर्नुपर्ने अथवा तदनुसारको शिक्षा पठन पाठन सुरु गर्नुपर्ने चुनौती पनि स्थानीय सरकारका अघिल्तिर छ। चुनौती नै चुनौतीको चाङमा बसेर एउटा महत्त्वपूर्ण अवसर सम्हालिराखेका स्थानीय सरकारहरू कसरी काम गरिराखेका छन्, कतिको सजिलो छ काम गर्नका लागि। अझ केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा फरक फरक राजनीतिक विचारधाराका सरकारहरू रहेको सन्दर्भमा झन् काम गर्न कठिन छ भनिराखेका छन् कतिपय स्थानीय सरकारहरूले। यो अवस्थामा आज हामी रौतहटको गौर नगरपालिकाले कसरी काम गरिराखेको छ, समस्या के कस्ता आइपरेका छन्, यो बीचमा भारतसँग सिमाना जोडिएको हिसाबमा अहिले बर्खाको समय छ, तटीय क्षेत्रमा थुप्रै डुबानको कटानको समस्या विद्यमान छ। सँगसँगै भारतमा महामारीको रूपमा फैलिराखेको छ कोरोना। त्यो कोरोनाबाट प्रभावितहरू नेपाल प्रवेश गर्न सक्छन् र त्यो नेपाल प्रवेश गरेकाहरूलाई रौतहट आसपासको क्षेत्र, गौर आसपासको क्षेत्रमा समुदाय स्तरमा घुलमिल हुन नदिनका लागि, फैलिन नदिनका लागि पनि अर्को जिम्मेवारी विद्यमान छ गौर नगरपालिकासँग। आज हामी गौर नगरपालिकाका प्रमुख अजए कुमार गुप्तासँग समग्रतामा कामका अनुभवहरू अनि समस्याका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। गुप्ताजी, स्वागत छ यहाँलाई।
हजुर हजुर, नमस्कार नमस्कार, धन्यवाद।
स्थानीय सरकार, स्थानीय तह अनि त्यहाँका जनप्रतिनिधिको समस्या, विशेषतः हामी केन्द्रलाई स्थानीय तहका समस्याहरू र अनुभवहरू सुनाउनका लागि तपाईँहरूलाई यो बसाइमा जोड्दै आएका छौँ। आज गौर नगरपालिका के गर्दैछ, गौर नगरपालिका कस्ता कस्ता समस्यासँग जुधिराखेको छ गौर नगरपालिका, अनि गौरका स्थानीयका अपेक्षा र सपनाहरू कस्ता कस्ता पाउनु भएको छ तपाईँले यो बीचमा?
स्वाभाविक रूपमा हामी अब निर्वाचित भएदेखि नै हामीले विशेष गरी अब यहाँ गौरका समस्याहरूको समाधानको लागि हामी चाहिँ एकदम तत्परताका साथ हाम्रो चाहिँ प्रयासहरू सुरु हो। एक त के थियो भने जब हामी निर्वाचित भएर आए त्यो बेला 20 वर्ष जनप्रतिनिधिविहीन स्थानीय तहहरू त्यो एकदम भताभुङ्ग थियो। तपाईँको पूर्वाधारदेखि लिएर विभिन्न सेवा सुविधाहरूको पनि सिस्टम जुन हुनुपर्ने थियो त्यो सिस्टमहरूको धेरै अभाव देखियो। हामी एक वर्ष त्यो जुन सिस्टमहरू थियो, जुन सेवा प्रवाहका कुराहरू थियो, त्यसलाई हामीले सिस्टमाइज गर्नमा लागे र आम जनताले स्थानीय तहबाट, नगरपालिकाबाट पाउने सेवा सुविधाहरू घरबाटै नै पाओस् भनेर त्यो हिसाबले हामी प्रत्येक वडा कार्यालयमा वडा कार्यालयहरू स्थापना गरे। त्यसपछि सामाजिक सुरक्षा जुन तपाईँको नेपाल सरकारको नीति अनुसार स्थानीय तहबाट जुन वितरण हुन्छ, तपाईँको वृद्ध भत्तादेखि लिएर एकल महिला भत्ता, अपाङ्ग, बाल पोषण लगायत विभिन्न, त्यसलाई पनि हामीले कम्प्युटरीकृत गरेर त्यसलाई हामी चाहिँ ब्याङ्किङ प्रणालीमा लगे, जसले गर्दा तपाईँको जुन पहिला मिसयुज हुन्थ्यो, जुन तपाईँको त्यस्ता प्रवृत्तिहरूको अन्त्य भयो र तपाईँलाई गौर नगरपालिकाले त्यस्ता लगभग 400 देखि 500 त्यस्ता तपाईँलाई हटाइयो, स्क्रिनिङ गरेर, हामी स्क्रिनिङ गरे, त्यसलाई त्यो सेवालाई चुस्त दुरुस्त गरे र मान्छेलाई यो सुविधा, यो सेवालाई चाहिँ एकदम नियमित रूपमा यसलाई हामी सिस्टमेटिक गरे।
मरेका मान्छेको भत्ता खाने प्रवृत्ति।
त्यसपछि भौतिक पूर्वाधारका कुराहरू एक त के बुझ्नुपर्छ भने रौतहट सदरमुकाम गौर यो सदियौँदेखि डुबानमा यो ठाउँ हो र हामी प्रत्येक वर्ष पूर्वाधारहरू तयार गर्छौँ र प्रत्येक वर्ष बाढी आएर त्यसलाई क्षतिग्रस्त गर्छ। यो एउटा ठुलो विडम्बना हो। यसले गर्दा हामीले पूर्वाधारहरूमा पनि ध्यान दियौँ। तर अब यो बाढीको जुन यो समस्या छ, यो समस्याको समाधान त्यो हाम्रो चाहिँ एउटा भन्दा बाहिरको कुरा हो। तर हामीले यसका जोखिम, बाढीबाट हुने जोखिमलाई हामी कसरी न्यून हुन सक्छ त्यसका लागि हामी धेरै प्रयासहरू गऱ्यौँ। आज गौर नगरपालिकासँग दुईटा डुङ्गा छ, काठको डुङ्गा छ, रबर बोट छ, हामीसँग प्रशिक्षित त्यो चलाउनेहरू छन्। त्यसपछि हामी चाहिँ त्यसको कन्ट्रोल रुम हामी स्थापना गऱ्यौँ र हामीले समय समयमा त्यसका जुन यो नदीको बहावहरूलाई कुन गतिमा जाँदैछ, के छ, त्यसको हामी सूचना चाहिँ हामी विभिन्न व्यावसायिक सामाजिक सञ्जाल लगायत विभिन्न हिसाबले चाहिँ हामीले पब्लिकलाई चाहिँ सुसूचित पार्यौँ। र तेस्रो कुरा के थियो भने तपाईँको सामाजिक विकास। हामी जे जति गर्दा पनि हाम्रो समाज अहिले पनि पूर्ण रूपमा विकसित भएको छैन, चेतनाको धेरै अभाव छ। त्यस्ता हामी धेरै प्रयासहरू गऱ्यौँ, विशेष गरी महिलाका क्षेत्रमा, दलितका क्षेत्रमा, र त्यो सबै प्रयासहरू गर्दा अहिले मान्छेको स्वाभाविक रूपमा चेतनाको अभिवृद्धि भएको छ। त्यसपछि तपाईँको शिक्षा र स्वास्थ्य, हाम्रो प्रायोरिटीमा त शिक्षा स्वास्थ्य सुरुदेखि नै थियो। हामीले यहाँका जति पनि विद्यालय, सामुदायिक विद्यालयहरू छन् त्यसको सबै पूर्वाधार र शैक्षिक गुणस्तरीयमा हामी चाहिँ जोड दियौँ। त्यसको लागि नगरपालिकाले विभिन्न विद्यालयहरूमा शिक्षक पनि पठायो, पूर्वाधारहरू चाहिँ हामी निर्माण गर्यौँ। र तपाईँको गौर नगरपालिका एउटा ठुलो विडम्बना हेर्नुहोस्, गौर नगरपालिका सदरमुकाम भएको र यसको 9वटा वडामा एउटा वडामा मात्र तपाईँको स्वास्थ्य केन्द्र रहेको, बाँकी 8वटा वडामा स्वास्थ्य केन्द्र नै नभएको। र अहिले हामी प्रत्येक वडामा स्वास्थ्य केन्द्रहरू निर्माण गरेर हामी एकदम तयार पारिसकेका छौँ। र यस्ता विभिन्न कुराहरू तपाईँको पर्यटकीय कुराहरू बहाव ताल छन् ऐतिहासिक, त्यस्तालाई पनि हामीले चाहिँ यसलाई ध्यान दिएर यसका कामहरू अगाडि बढायौँ। तर अब के छ भने जति जे गर्दा पनि अब यो मुलुक सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारको स्थापना र सङ्घ सरकार र नेपालको संविधानले पनि भनेको छ, जबसम्म सङ्घ, प्रदेश र स्थानीय तिनटै तहको समन्वय, सहकार्य र सहअस्तित्वलाई मिलेर अगाडि बढाउँदैन तबसम्म सम्भव छैन। हामीले एक अर्काको अस्तित्वलाई मान्नुपर्छ। र यहाँ के देखियो भने सङ्घ र प्रदेशबाट स्थानीयलाई प्लान हुने खालका कुराहरू चाहिँ बढी आयो। सङ्घले नीति बनाउने, निर्देशन दिने मात्र काम भयो। यसो अहिले कोरोना छ, हामी कोरोनादेखि लडिरहेको छौँ। कोरोनादेखि लड्दा लड्दा अहिले हामी बाढीको मुखमा आइपुगेका छौँ। र भने नि कि एक सालको 8 महिना हामी विपदबाट लडिरहन्छौँ। यो तराई यस्तो ठाउँ हो, यहाँ फेरि चिसोको महिनामा त्यस्तै शीतलहर हुन्छ, तातो गर्मी महिनामा खडेरी पर्छ, तपाईँको आगलगी हुन्छ।
बर्सातमा बाढी हुन्छ र यो कोरोना भनेको यो हाम्रो लागि एउटा थप ठुलो सङ्कट चाहिँ देखा पर्यो हो, एकदम ठुलो।
अर्को नयाँ चुनौती भयो त।
तापनि हामी एकदम प्रभावकारी रूपमा यी सबै चिजबाट हामी लडिरहेछौँ र नागरिकले प्राप्त गर्ने सेवा सुविधाहरू, सुशासनका कुराहरू चाहिँ हामी दिने हाम्रो प्रयासहरू जारी छन्।
अब जस्तो केन्द्र स्वाभाविक रूपमा खटनपटन गर्दै आएको परम्परादेखिको त्यो एउटा संरचना राजनीतिक नेतृत्वमा इच्छा शक्ति भयो भने कर्मचारी तन्त्रमा हुँदैन, कर्मचारी तन्त्रमा भयो भने राजनीतिक नेतृत्वले दिँदैन भनेर एउटा भनिन्छ। सिंहदरबारभित्रको चरित्रै त्यही छ।
हो,
बिचमा तपाईँहरूको अभिभावकको रूपमा आएको नजिकको अभिभावक चाहिँ प्रदेश भयो। प्रदेशले चाहिँ कतिको भरथेक गर्दो रहेछ?
होइन, ठिक छ। अब हाम्रो यो प्रदेश नम्बर 2 ले अब म सकेसम्म हामीसँग समन्वय सहकार्यहरू छन् र यस्तो कोरोनामा पनि अब राहतका विभिन्न राहतका कुराहरू प्रदेश सरकारले गरेका छन्। अब जति अब हुनुपर्ने अब त्यति भएन, तापनि सन्तोषजनक रूपमा प्रदेशले चाहिँ हामीलाई सहयोग गरेको हो।
कस्ता कस्ता समस्या आउने रहेछन् यो काम गर्दै जाँदाखेरि? अब शिक्षामा, स्वास्थ्यमा, तपाईँहरूलाई पूर्वाधार विकासमा एक खालको भूमिका छ, एक खालको जिम्मेवारी छ, कर उठाउने सन्दर्भमा, खर्च गर्ने सन्दर्भमा, तर पनि हस्तक्षेप पनि सँगसँगै छ त्यहाँनिर, कानुनी अडचन पनि सँगसँगै छ।
होइन, अब यस्तो छ, कन्ट्रोलिङ हुनुपर्छ। कन्ट्रोलिङ अब भएन भने त्यो के छ भने तानाशाह हुन्छ के, स्वेच्छाचारी हुन्छ। अब सङ्घले कन्ट्रोल गर्छ भने त्यसलाई मैले अब पोजिटिभ रूपमा नै मान्छु, नेगेटिभ रूपमा लिन्न। तर हामीले केही चिज गर्नको लागि केही चिजमा त हामीले हेर्नुपर्छ। र अहिले के देखियो भने सङ्घ सरकारले त्यो निर्देशन दिने मात्र काम चाहिँ देखियो। सङ्घको बुझाइ के छ भने स्थानीय तहहरू हाम्रो मातहत हो, तर नेपाल सरकार, नेपालको संविधानले तपाईँको स्थानीय तह सङ्घको मातहत होइन। स्थानीय तह एउटा आफैमा सरकार छ, तर धेरैजसो नियन्त्रणका कामहरू सङ्घको मातहत छ र सङ्घले गर्नु पनि पर्छ। त्यस्ता कुरामा हाम्रो कुनै यो प्रश्न उठाउने हाम्रो ठाउँ पनि छैन र हामी उठाउँदा पनि उठाउँदैन। तर जति चुनौती तपाईँको स्थानीय तहलाई छ, जो प्रत्यक्ष रूपमा जनताको बिचमा सबै दिन बस्नुपर्ने अवस्था, सबै दिन जनताका समस्याहरू चाहिँ सुन्नुपर्ने अवस्था, त्यो समस्यालाई चाहिँ समाधान गर्नुपर्ने अवस्था। तपाईँ थाहा होला, हामी प्रदेश नम्बर 2 कै सम्पूर्ण जनप्रतिनिधिले हामीले एक सालदेखि एक रुपियाँ पारिश्रमिक पनि पाएको छैन, हामी एक रुपियाँ भत्ता पनि पाएको छैनौँ। तर हामीले यस्ता कोरोना महामारी लगायत विभिन्न बाढीमा हामी आज पनि प्रभावी रूपमा जनताको जीव धनको रक्षाका लागि, जनताको जोखिम चाहिँ न्यून हो यहाँको, त्यसको लागि हाम्रो निरन्तर हामी चाहिँ काम गरिरहेछौँ। हाम्रो सङ्घ सरकारका प्रतिनिधिले त्यो पारिश्रमिक पाएकै छ, सेवा सुविधा प्रदेशको पाएकै छ, नपाउने भनेको स्थानीय तह। तर हामी नपाएर पनि हामी चाहिँ होइन काम गर्दिनँ भनेर चाहिँ हामी चुनौतीलाई सामना गर्दिनँ, त्यो अप्ठ्यारा स्थितिहरू आउँदा चाहिँ हामी भाग्छु भनेर हामी कहिले भनेको छैन। र हामी तदारुकताका साथ हाम्रा जुन दायित्व छन्, हाम्रा जुन जिम्मेवारीहरू छन् र जनताप्रति जुन हाम्रो कर्तव्य छ, त्यो कर्तव्य चाहिँ हामी इमान्दारीपूर्वक हामी पुरा गरिरहेछौँ।
अब यो कोरोनाको सङ्कट चाहिँ अहिले तपाईँहरूको जस्तो डुबान पनि छँदैछ, भारततर्फबाट बनेका बाँधहरू अन्तर्राष्ट्रिय मापदण्ड विपरीत बनेका पूर्वाधारहरूका कारण डुबानमा त परिराखेकै छ गौर।
हजुर,
गएको वर्ष त्यति ठुलो वितण्डा देखियो। अब कोरोनाको सङ्कट पनि सँगसँगै पारीबाट त्यत्तिकै नेपाल भित्री राखेको छ भनिराखिएको छ। यो दुईटा समस्यासँग जुझ्नका लागि अहिले तपाईँहरूले नयाँ वर्षको बजेट, नीति तथा कार्यक्रम सारा ल्याउनु भएको छ। के के कार्ययोजना ल्याउनु भयो थप?
होइन, एकदम एकदम तपाईँले एकदम सही कुरा भन्नुभयो। यो हाम्रो समस्या भनेको भारतमा अब यो कोरोना चाहिँ एकदमै त्यहाँ व्यापक रूपमा फैलिएको छ र अहिलेसम्म हाम्रा यता बोर्डर छेउमा आएकाहरू विशेष गरी भारतबाट नै जुन यहाँका नागरिकहरू विभिन्न कामको सिलसिलामा, रोजगारको सिलसिलामा भारत गएकाहरू अब यहाँ फर्किएर त्यहाँ भारतमा लकडाउन हुँदा अब रोजगार पनि गुम्यो, खान नपाएर पनि अब आफ्नै गाउँ फर्को, आफ्नै स्वदेश फर्को भन्ने हिसाबले उहाँहरू आउनुभयो। आएपछि हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राखेर हामीले उनीहरू सबैलाई यो तपाईँको गौर नगरपालिकाले सबैले PCR हामीले टेस्ट गराएका छौँ। हामी कसैलाई यहाँ RDT test गराएका छैनौँ, सबैले PCR। र जति पनि यहाँ पुगे
यो पहिलाको 96वटा चाहिँ पहिलाकै हो तपाईँहरूको RDT परीक्षण?
गौर नगरपालिकाको 96वटाको आरडिटी परीक्षण छैन, क्वारेन्टाइनमा भएकोहरूको छैन, छैन छैन, हाम्रो यहाँको छैन।
आहा
त्यो तपाईँको अब जस्तो नेपालबाट भारतीयहरू गयो होला, अब उनीहरू पनि धेरै दिन यहाँ क्वारेन्टाइनमा थियो।
आहा
नेपालमा बस्ने भारतीयहरू उनीहरूको होला या अन्य नगरपालिकाको होला, गौर नगरपालिकाको आरडिटी क्वारेन्टाइनमा बसेकाहरूले हामीले अब आरडिटी चाहिँ हामी गराएनौँ, हामी सबैले पिसिआर गराएछौँ।
पिसिआर गराउनु भयो।
पिसिआर गराएर नै अब जति पनि यहाँ तपाईँको पोजिटिभ सङ्क्रमित देखियो त्यो सबै क्वारेन्टाइनमा भएकाहरू देखियो। एउटा यो ठुलो प्लस पोइन्ट छ। र अहिले जुन स्थिति छ, अहिले जुन अवस्था छ, त्यो अवस्थाहरू अब हामी विभिन्न न्युज च्यानलमा पर्साका कुराहरू, तपाईँको अब काठमाडौँको कुराहरू, अब त्यो कोरोना चाहिँ अब अझ चाहिँ जोखिममै छ। र गौर नगरपालिकाले तपाईँको बोर्डरमा हामीले सुरुमै तपाईँको चैत्रमै हामी 6-7 गते चाहिँ हामी हेल्प डेस्क स्थापना गऱ्यौँ यहाँ बोर्डरमा। यो जुन अन्तर्राष्ट्रिय नाका छ त्यहाँ बोर्डर र त्यहाँदेखि हाम्रो त्यो हेल्प डेस्क पछिसम्म हाम्रो हेल्प डेस्क नै यहाँ बस्यो। किनभने अब यहाँका नागरिकलाई विभिन्न औषधि लगायत यहाँ नपाउने औषधिलाई पनि अब कुन हिसाबले स्थानीय प्रशासनको समन्वय सहयोगमा हामी त्यो कामहरू पनि गऱ्यौँ। विभिन्न विद्यालयहरूमा हामी चाहिँ स्वास्थ्यकर्मी पठाएर विद्यार्थीहरूलाई यो कोरोना सम्बन्धी जानकारीहरू हामी गरायौँ, त्यसपछि समुदायमा गरायौँ। र अहिले पनि गौर नगरपालिकाले आफ्नो यो चालु आर्थिक वर्षमा यो कोरोना सम्बन्धी हामी बजेट व्यवस्थापन गरेका छौँ। हाम्रा जुन यो क्वारेन्टाइन त अब यहाँ समस्या के भइरहेछ भने एउटा ठुलो समस्या क्वारेन्टाइनको हो अब, किनभने अब जो जति पनि तपाईँको क्वारेन्टाइनहरू विद्यालयमा थियो, अब एक तरफ विद्यालयको विद्यार्थीहरूको पढाइ पनि अब यो अवरुद्ध भइरहेछ र हामीले अब यो अनलाइन क्लास पनि हामी सुरु गरेका छौँ।
विद्यालय सञ्चालनको लागि एउटा आयो।
यहाँ विभिन्न अब एफएमबाट पनि हाम्रो कक्षाहरू सञ्चालन छन्। तर अब भदौ 1 गतेदेखि अब यो विद्यालयहरू खुल्ने हामी मनस्थितिमा पुगेका छौँ। किनभने अब यो विद्यार्थीहरूलाई अब जति जति अनलाइन जे पनि गराउँदा प्रभावी भनेको कक्षा कोठा नै हो। त्यो भएर पनि हाम्रो एउटा अब ठुलो चुनौती भनेको अब क्वारेन्टाइन नै हो के। अब त्यो भयो भने अब यो विद्यालयमा फेरि नेपाल हिजोको निर्णय नेपाल सरकारको यो विद्यालयहरूमा चाहिँ क्वारेन्टाइन नराख्ने भनेर एउटा निर्णय आएको छ। त्यो भएर अब यो अवस्था आयो भने अलिक गाह्रै हुन्छ। तर
कानुनी रूपमा कतिको समस्या छ तपाईँहरूलाई काम गर्नको लागि?
केमा
कानुनी रूपमा र जनशक्तिको हिसाब व्यवस्थापनका हिसाबमा?
कानुनी रूपमा हेर्नुहोस्, अब यो के छ भने अब विभिन्न अब ऐनको नाममा संविधानले स्थानीय तहलाई, स्थानीय तहको अधिकारलाई एकदम क्लियर कटमा तपाईँको सुनिश्चित गरेको छ, क्लियर कट हो त्यो। तर अब यो नेपाल सरकारले अब विभिन्न ऐनको नाउँमा स्थानीय तहको अधिकार कति गर्ने कुराहरू चाहिँ आइरहेछ र गरिरहेका छन्। यो विषयमा चाहिँ हामी अब म यहाँ नेपाल नगरपालिका सङ्घको पनि केन्द्रीय सदस्य भएको हुँदा यो कुरा नेपाल नगरपालिका सङ्घमा पनि कुरा हुँदा अब राजनीतिक नेतृत्व इमान्दार भएको हो, तर कर्मचारी तन्त्रले अहिले पनि तपाईँले भन्नुभयो नि कि सिंहदरबारको अधिकार दिन नपाएको, खालि व्यवहारमा सिंहदरबार गाउँमा गयो भनेर त्यो मनस्थितिमा अझ पनि छन्। त्यसको लागि पनि हामी सङ्घर्षरत छौँ र अहिलेसम्म स्थानीय तहले इमान्दारीपूर्वक चाहिँ आफ्ना कर्तव्यहरू जुन संवैधानिक जुन कानुनले दिएछ त्यो गरिरहेछ। तर अप्ठ्याराहरू छन्, विभिन्न समस्याहरू आउँछन्। तपाईँको यही सामाजिक सुरक्षाकै लियौँ, प्रत्येक 2 महिना 4 महिनामा नयाँ नयाँ चाहिँ अब निर्देशनहरू आइरहन्छन्। त्यसले गर्दा धेरै अप्ठ्याराहरू छन्, धेरै समस्याहरू छन्। तर समस्याहरू भए तापनि हामी चाहिँ अब जनताको हक हितको लागि चाहिँ हाम्रो चाहिँ कामहरू निरन्तर जारी छ।
अनि जनशक्ति व्यवस्थापनमा चाहिँ अहिले समस्या छैन तपाईँहरूलाई? केन्द्रले अथवा कर्मचारी समायोजनका सन्दर्भमा यो एउटा लफडा चलेको थियो, लामो समयसम्म कर्मचारी नहुँदाका कारण अघिल्ला आर्थिक वर्षहरू त्यसै गरी गुज्रिएर गए।
अब यो धेरैजसो स्थानीय तहको यो समस्या छ, हाम्रो समस्या छैन। हामीले चाहिने चिजहरू हामी अब आफै गरेका छौँ। अब हामी कहाँ अब उपसचिव प्रमुख प्रशासकीय अधिकृत छ, लेखा अधिकृत छ, लेखा हेर्ने, अन्यहरू चाहिँ छ। हाम्रो यो कर्मचारीको खासै समस्या गौर नगरपालिकाको छैन। तर धेरैजसो स्थानीय तहलाई अहिले पनि खरदार सुब्बा चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिरहेछ, ओभरसियर इन्जिनियर हाकिम बनेर बसेको छ, जसले गर्दा यो विभिन्न समस्याहरू पैदा भएको छ।
त्यही भएर जसको जुन लेभल छ त्यो हिसाबले प्रमुख प्रशासकीय अधिकृत पठाउनु पर्छ र जहाँ जहाँ कर्मचारी अभाव छ त्यो कर्मचारी पठाउनु पर्छ। यो हाम्रो मान्यता हो र हाम्रो यो हामी यो कुरालाई एकदम जोरदार रूपमा राखेका पनि छौँ। र यस्ता अब विभिन्न अब यो लफडाहरू, विवादहरू अब आइरहन्छन्, समस्याहरू देखा परिरहेका छन्।
अब यहाँ जस्तो तपाईँहरूलाई संविधानले गाउँ गाउँको सिंहदरबार भन्ने अथवा जनताको दैलोको सरकार भन्ने ढङ्गबाट निर्वाचित गरेर पठाउँदै गर्दा आएको त्यो संविधानले प्रदत्त गरेका अधिकार हेर्ने हो भने शिक्षासँग जोडिएका, शिक्षकसँग जोडिएका थुप्रै अधिकारहरू तपाईँहरूसँग सुरक्षित थिए। तर गएको फागुन 9 गते शिक्षा मन्त्रालयले शिक्षक महासङ्घसँग एउटा सहमति गर्यो, जसमा चाहिँ शिक्षकको नियुक्ति, सरुवा बढुवा सबै केन्द्रलाई भनेर भनियो।
हो,
अब शिक्षासँग सम्बन्धित मावि तह सम्बन्धी सम्मको अधिकार चाहिँ तपाईँहरूको लागि भनिएको छ। अब यता केन्द्रले सम्पूर्ण अधिकार हामीसँग रहन्छ भन्ने ढङ्गबाट त्यो खालको सम्झौता गरिराखेको छ भन्दा शिक्षा तपाईँ अनुकूल कसरी चलाउन सक्नुहुन्छ? संविधानले दिएको यो अधिकारका लागि तपाईँहरू अब के गर्नुहुन्छ?
त्यही त मैले भन्न खोजेँ कि मैले हजुरलाई सुरुमै भने कि संविधानले हामीले जुन अधिकार दिएको छ त्यो एकदम क्लियर अधिकार छ, तर विभिन्न ऐनको नाउँमा जुन यो अधिकारलाई कटौती गर्ने जुन काम भइरहेछ त्यसको हामी चाहिँ प्रतिवाद गरिरहेछौँ, त्यसको हामी विरोध गरिरहेछौँ। तपाईँ मावि तहको कुरा गर्नुभयो, मावि तह भनेको माध्यमिक तह भनेको तपाईँको 12 क्लाससम्म हुन्छ, हो 12 क्लाससम्म छ। र संविधानले माध्यमिक तहसम्मका यो शिक्षाका तपाईँको व्यवस्थापन, खारेजी, नियमन, यो नियमन, व्यवस्थापन र खारेजी यो तिनटै अधिकार स्थानीय तहमा निहित छ। स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट रूपमा त्यो तपाईँको क्लियर गरेको छ कि नियमन, व्यवस्थापन, खारेजी यो तिनटै जब भइसकेपछि अब शिक्षक नियुक्ति गर्ने केन्द्रले पाउने त, सरुवा गर्ने स्थानीय तहले नपाउने, अब यो सबै गर्दा केन्द्रले त भोलि त विवाद त बल्झिँदै जान्छ नि। यसले जुन यो तपाईँको एउटा नयाँ शिक्षाको जुन परिकल्पना गरेको छ जुन यो नेपाल सरकारले, नेपाली जनताले त्यो त पाउन सक्दैन। तपाईँ यही बुझ्नुहोस् न, एउटा शिक्षा अधिकारीलाई एउटा सामान्य शिक्षकलाई शिक्षा अधिकारीले सरुवा गर्दा त्यो शिक्षकले गएर शिक्षा अधिकारीलाई थर्काउने, त्यो शिक्षक सङ्घ सङ्गठनहरू थर्काउने। तर आज एउटा नगरपालिका प्रमुखलाई वा एउटा गाउँपालिका प्रमुखलाई कुनै शिक्षकले थर्काउन सक्दैन, कुनै सङ्घ सङ्गठनले थर्काउन सक्दैन। किनभने नगरपालिका प्रमुखले या गाउँपालिका प्रमुखले त्यो शिक्षाको विकासको लागि, शिक्षाको गुणस्तरको लागि त्यस्ता शिक्षकहरू जो बदमासी गरिरहेका छन्, जो तपाईँको गुणस्तरीय शिक्षा दिइरहेको छैन, जो विद्यालय गइरहेको छैन, त्यस्तो शिक्षकलाई कारवाही गरिरहेका छन्। र त्यही अधिकार फेरि सङ्घले लग्न खोज्दा त फेरि त तपाईँ शिक्षाको जुन मोडल हेर्नु भएको छ, शिक्षाको जुन एउटा वैज्ञानिक शिक्षा, एउटा गुणस्तरीय शिक्षाको जुन परिकल्पना गर्नुभएको छ त्यो कदाचित पुरा हुन सक्दैन तपाईँले यस्तै स्थानीय तहको अधिकार कटौती गर्दै जानुभयो भने।
अब संविधानले केन्द्र र प्रदेशलाई विद्यालय शिक्षाको अधिकार त दिएकै छैन, तर पनि अब शिक्षाको ऐनको मस्यौदा बन्दै गर्दा तपाईँहरूको गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ सबैले हारगुहार मागेर शिक्षा मन्त्रीदेखि प्रधानमन्त्रीदेखि विपक्षी दलका नेतालाई समेत ज्ञापन पत्र त बुझाएको हो, तर आकर्षित भएन कसैको पनि ध्यान।
अब यस्तो छ, यो अलिकति परिस्थितिले पनि अब यो अब त्यस्तै अवस्थाहरू आयो। अब जुन बेला यो सम्झौता हुँदा त्यो बेला अब यो अब त्यसपछि लकडाउनको अवस्थाहरू भयो, हामीले ध्यानाकर्षण गराएकै छौँ र यसको लागि कानुनी रूपमा पनि यो सर्वोच्चमा मुद्दा दायर भएछ। सर्वोच्चमा यो विषयमा मलाई लाग्छ कि यो मुद्दा दायर भएछ। अब यो लकडाउनले गर्दा पनि धेरै कुराहरू चाहिँ प्रभावित हुन गएछ, अदालतहरू पनि बन्द भयो र त्यस्तै अन्य कार्यक्रमहरू पनि बन्द भयो र हाम्रो सम्पूर्ण ध्यान यो कोरोना विरुद्ध रोकथामका लागि लाग्यो। त्यो भएर पनि यो मुद्दालाई ओझेलमा पार्न सक्नु
स्वास्थ्य सम्बन्धी अधिकार पनि खोसिएको छ होइन यो बिचमा तपाईँहरूको?
खोसिएको छ, खोसिसकेको छ, 100% त्यो खोसिएको छ। हामीलाई यो मात्र यो स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूको मात्र त्यो दिया छ। अब यसमा पनि विभिन्न लफडाहरू छन्, विभिन्न कुराहरू छन्।
खानेपानी व्यवस्थापनका सन्दर्भमा
तर खानेपानी व्यवस्थापनको सन्दर्भमा अब यहाँ दुईटा कुराहरू छन्। एउटा त के छ भने अब यो
संविधानको अनुसूची 8ले त तपाईँहरूलाई दिएको छ, एकल अधिकार हो तपाईँहरूको होइन?
तर त आइनमा बदमासी गरेको छ।
आहा,
त्यस्तै मालपोत अब भूमि सुधारको सम्बन्धमा पनि अब यता सुनिरहेको छु कि अब त्यो लगने काट्ने भनेर कुराहरू आइरहेको छ, जबकि संविधानमा स्पष्ट व्यवस्था छ। हजुर, त्यही त अधिकार दिन चाहिँ चाहिरहेको छैन। यो चाहिँ एउटा ठुलो यो तपाईँको समस्या भने भन्नुभन्दा पनि यो चाहिँ यो सङ्कीर्ण मानसिकता हो, जो सुरुदेखि केन्द्रीकृत राज्य प्रणालीलाई त्यहीलाई सङ्घीयतालाई नरुचाउने, पावरलाई चाहिँ विकेन्द्रीकरण नगर्ने त्यस्ता सोचहरू, त्यस्ता मनस्थितिहरू छन् जो अहिले पनि सिंहदरबारमा बसेका, जसले गर्दा नेतृत्वलाई चाहिँ मिसगाइड गरेर स्थानीय तहका अधिकार कटौती गर्ने कुराहरू गरिरहेका छन्।
समस्या हो यो। अब अन्त्यमा तपाईँलाई जाँदा जाँदै गौर नगरपालिकाका प्रमुख अजए कुमार गुप्ताको मेएर बन्दै गर्दा अथवा मेएर बनिसके पछाडि देखेका सपना छ नि, के छ तपाईँको सपना?
सपना भनेको अब एउटा गौरलाई एउटा सुन्दर राम्रो ठाउँ बनाउने, गौरलाई एउटा कृषिमा आत्मनिर्भर ठाउँ बनाउने, गौरलाई पर्यटनका एउटा स्थलको रूपमा विकसित गर्ने, शिक्षा स्वास्थ्यहरू यहाँ गुणस्तरीय चाहिँ सेवा आम नागरिकलाई प्रदान गर्ने, यस्ता अब पूर्वाधारहरूको सम्बन्धमा यहाँ एउटा राम्रो सफा सडकहरू भएको हुने, ड्रेनहरू हुने, यी सपनाहरू त छन्। तर सबभन्दा ठुलो समस्या के छ भने यो बाढी पीडित भएको ठाउँ, डुबान भएको ठाउँ भएकोले हामीहरू अब धेरै कुराहरूमा त हामी अब गरिरहेछौँ, सकिरहेछौँ, तर यो एउटा सुन्दर गौर बनाउने कुरामा यो सबभन्दा बाधक भनेको यो वर्षेनीको बाढी हो। र यसका लागि नेपाल सरकार गम्भीर भएर भारत सरकारसँग जबसम्म गम्भीर यस विषयमा छलफल गर्दैन, कुरा गर्दैन, तबसम्म चाहिँ यो समस्याको दीर्घकालीन समाधान हुँदैन। तर हाम्रो प्रयास चाहिँ जारी छ।
हुन्छ, यहाँको यो समयका लागि धन्यवाद।
हस्, thank you.
अजए कुमार गुप्ता गौर नगरपालिकाका मेएर हुनुहुन्छ। समग्रतामा स्थानीय सरकारहरूले कसरी काम गरिराखेका छन्, संविधानले स्थानीय सरकारलाई थुप्रै अधिकार दिएको छ। संविधान त स्थानीय सरकारले काम गर्न पाउने हो भने गाउँ गाउँमा सिंहदरबार जान सक्छ। संविधान त स्थानीय सरकारले काम गर्न पाउने हो भने जनताको दैलोको सरकारको अनुभूति जनताले गर्न पाउँछन्। तर सिंहदरबारभित्रको सङ्कुचित मानसिकता, भर्खरै अस्तित्वमा आएको, प्रयोगमा आएको प्रदेश सरकार कानुन त अथवा पूर्वाधारका हिसाबमा आफू नै स्थापित नभइसकेको अवस्थामा प्रदेश सरकारले पर्याप्त भूमिका खेल्न नसक्दाको परिणाम स्थानीय सरकारहरू अप्ठ्यारोमा परिराखेका छन्। खर्च गर्ने सन्दर्भमा, योजना तर्जुमा गर्ने सन्दर्भमा, कर उठाउने सन्दर्भमा, जनतालाई सेवा सुविधा दिने सन्दर्भमा, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई लगायतका पूर्वाधार विकास गर्ने सन्दर्भमा पनि संविधानले अधिकार दिएको छ। ऐन कानुन तर्जुमा गर्दै गर्दा केन्द्र र प्रदेशले कैँची चलाइदिएका छन् अनि स्थानीय सरकारहरू अप्ठ्यारोमा परिराखेका छन् र भनिराखेका छन् गाउँ गाउँमा सिंहदरबार नारामा मात्रै सीमित भयो। केन्द्रीकृत मानसिकताबाट कर्मचारी तन्त्र अथवा केन्द्रमा राजनीति गरिराखेका राजनीतिक नेतृत्वहरूमा त्यो खालको परिवर्तन देखिएन। त्यसैका कारण काम गर्न समस्या परिराखेको छ। अधिकांश स्थानीय सरकारका प्रमुखहरूको अनुभव यस्तै यस्तै सुनिएको छ, जसमा अजए कुमार गुप्ता गौर नगरपालिकाका प्रमुख हुनुहुन्छ। उहाँको सन्दर्भ पनि र भोगाई पनि त्यस्तै देखियो। केन्द्रबाट भइराखेको अधिकार कटौतीको प्रयत्न, संविधानले दिएका अधिकारहरू कार्यान्वयन गर्ने, प्रयोग गर्ने सन्दर्भमा आइराखेका बाधा अडचन यति बेला स्थानीय सरकारको लागि समस्या बनिराखेको छ। म आजको यो बसाइमा जोडिने अजए कुमार गुप्ता गौर नगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। समग्रतामा आज हामीले गौरको समस्या, जहाँ कोरोनाको कहर छ, जहाँ बाढी पहिरो डुबानको समस्या बढिराखेको अवस्था छ, यो अवस्थामा कसरी काम गरिराखेका छन् स्थानीय सरकारहरूले भन्ने सन्दर्भमा मैले उहाँलाई जोडेको थिएँ। आजको लागि स्थानीय तह र जनप्रतिनिधि यो कार्यक्रमको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना पनि बिदा हुन्छु। नमस्ते।